बैठकले पछिल्लो विकसित राजनीतिक घटनाक्रमका विभिन्न पक्षहरूको बारेमा छलफल गरेको छ। अध्यक्ष कमरेडले यस बीचमा भएका विभिन्न सन्दर्भहरूलाई बैठक समक्ष प्रस्तुत गर्दै ब्रिफिङ गर्नुभएको छ र छलफल पश्चात बैठकले मुख्यतया तीनवटा निर्णयहरू गरेको छ। पहिलो निर्णय नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा हिजो मात्रै भएको जुन समझदारी छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने त्यो सहमतिलाई स्वागतसहित समर्थन गर्ने निर्णय गरेको छ पहिलो। दोस्रो, त्यसरी बन्ने राष्ट्रिय सहमतिको सरकारमा सहभागी हुन, मुलुकमा राजनीतिक स्थायित्व, आर्थिक विकास र समृद्धिका लागि योगदान गर्न सबै राजनीतिक दलहरूलाई आह्वान गर्ने निर्णय गरेको छ। र तेस्रो, यो राष्ट्रिय सहमतिको सरकार बनाउने प्रयोजनका लागि यस्तो सरकारमा सहभागी हुन, यसलाई सघाउन र यो सरकार बन्ने वातावरण निर्माणका लागि प्रधानमन्त्रीज्यूलाई मार्ग प्रशस्त गर्न आह्वान गर्ने निर्णय गरेको छ। बैठकका सारहरू यही छन्। धन्यवाद।
यहाँको मन्त्री फिर्ता ल्याउने र संविधान संशोधन कुरो पनि आएको छ, त्यसलाई किन?
मैले जुन तेस्रो बुँदामा भने, हामीले प्रधानमन्त्रीज्यूलाई अब सदनका दुईटा ठुला दलहरूले एउटा निष्कर्षमा पुगिसकेपछि उहाँले मार्ग प्रशस्त गर्नु र यो अभियानलाई सहयोग गर्नु वाञ्छनीय हुन्छ। उहाँले अवश्य पनि त्यो गर्ने विवेक पुर्याउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ, त्यही आह्वान हामीले गरेका छौँ। अब त्यसो भएन भने के गर्ने भन्ने बारेमा थप छलफल होला पछि।
तर उहाँहरूले त बरु विश्वासको मत सामना गर्ने तर राजीनामा नदिने भनेर भनिसक्नु भएको छ। अझ धोका भयो भन्ने शब्द समेत प्रयोग भएको छ।
अब
एमाले चाहिँ दोहोरो चरित्र, दोहोरो रूप देखायो भन्ने चाहिँ माओवादीको आरोप छ नि।
मध्यरातमा।
मध्यरातमा यसरी सम्झौता गर्नुपर्ने के त्यस्तो हतारो भयो भन्ने छ।
म अहिले कुनै प्रतिक्रियामा जान चाहन्न। एउटा कुरा चाहिँ तपाईँहरूले यति प्रश्न गरिसकेपछि, यति कोट्याइसकेपछि मैले भन्नुपर्छ। गत फागुन 21 गते मध्यरातमै भएको थियो, फेरि त्यो पनि उहाँलाई प्रधानमन्त्री बनाइरहँदा एक किसिमले भन्नुहुन्छ भने नेकपा एमाले ब्ल्याङ्क चेकमा सही काटे जस्तै गरिकन हामीले देशको जटिल अवस्था र जनतामा बढ्दै गएको निराशालाई चिर्नुपर्ने र एउटा आशावादिता जगाउनु पर्ने एकमात्र ध्येयलाई ध्यानमा राखेर हाम्रा दलगत सबै इच्छा आकाङ्क्षाहरूलाई एकातिर पन्छाएर यो सरकार बनाउन हामीले निर्णायक भूमिका खेलेका हौँ।
मध्यरातमै।
मलाई लाग्छ धेरै कोaliसन सरकारहरू चलाउनु भयो प्रचण्डले। यो कोaliसन जतिको र खास गरेर नेकपा एमाले जतिको सहज, उदार र रचनात्मक सहयोगी सत्ता साझेदार उहाँले अहिलेसम्म अनुभव गर्नुभएको छैन होला। हामीले त घोषित रूपमै यो सरकार अथवा यो सत्ता सहकार्य पुरा अवधि चल्नुपर्छ भनेर सार्वजनिक रूपमा भन्दै पनि आएका थियौँ र हामीले तदनुरूप भूमिका पनि खेल्दै आएका हौँ। निश्चय नै सरकारका केही निर्णयहरू, निर्णय प्रक्रियाहरूको बारेमा हाम्रा रिजर्भेसन्सहरू थिए र त्यसमा हामीले छलफल पनि गरेका हौँ। तर ती कुनै पनि रिजर्भेसन, चाहे बजेटसँग सम्बन्धित रिजर्भेसन्सहरू, बजेट नीति कार्यक्रमहरूमा उहाँहरूले यो सरकार निर्माणको आर्किटेक्ट नेकपा एमाले हो र सबभन्दा ठुलो साझेदार हो भन्ने कुराले झन्डै झन्डै बिर्सिनु भएको अवस्था हुँदाहुँदै पनि हामीले त्यसलाई पास गऱ्यौँ। अरू केही विषयहरू थिए, ती चाहिँ सत्ता सहकार्य बदल्नु पर्ने तहसम्मका थिँदै थिएनन्। हामी त यही सरकार अगाडि बढ्छ, अगाडि बढाइरहनुपर्छ भन्ने मान्यतामै एकोहोरो लागिरहेका थियौँ। तर यसबिचमा अचानक गत हप्तादेखि राष्ट्रिय राजनीतिमा एउटा तरङ्ग सिर्जना भयो। बहालवाला प्रधानमन्त्री स्वयंले एक खालको वैकल्पिक सरकारको बहस सुरु गर्नुभयो। त्यो पनि सत्ता साझेदार कसैसँग सल्लाह नगरिकन प्रमुख प्रतिपक्ष दलसँग राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्यो, तपाईहरु आउनुहोस् भन्ने ढङ्गले। त्यो राष्ट्रिय सरकारको आवश्यकता के थियो, सन्दर्भ के थियो, त्यसको औचित्य र आवश्यकता के हो, त्यसले के काम गर्छ, अहिलेको बहुमतको सरकार के मानेमा अपर्याप्त भएर त्यो बाटोमा जानुपर्ने हो भन्ने कुरा कहिले पनि छलफल भएन। सत्ताको मुख्य घटकसँग छलफलै नगरिकन प्रमुख विपक्षीसँग यो छलफल भयो र हामीले प्रमुख विपक्षीबाट यस्तो छलफल, प्रधानमन्त्रीले यस्तो प्रस्ताव गर्नुभयो भन्ने कुरा हामीले त्यहाँबाट थाहा पाउनुपर्ने परिस्थिति सिर्जना भयो। यो चाहिँ धेरै सिरियस कुरा हो। यो प्रश्नलाई नेकपा एमाले निकै गम्भीरतापूर्वक लिएको कुरा सत्य हो। हामीले उहाँलाई सोध्यौँ पनि, उहाँले पहिले त यस्तो कुरा हुँदै नभएकै कुरा जस्तो गर्नुभयो, पछि सामान्य रूपमा यसको कुनै राजनीतिक अर्थ छैन, त्यस्तो कनोटेसन छैन भन्ने अर्थमा सामान्यीकरण गर्ने प्रयास त गर्नुभयो। तर अब हामीलाई स्वाभाविक रूपले यसले हाम्रा सामु केही प्रश्नहरू खडा गरिदियो। गत वर्ष पनि पुस 10 गते हाम्रै प्रस्तावमा उहाँ प्रधानमन्त्री बन्नुभयो, तर 15 दिन बित्दा नबित्दै र त्यसलाई त्यो सरकारको दायरा फराकिलो बनाउने क्रममा उहाँले नेपाली काङ्ग्रेससँग विश्वासको मत लिनुभयो र नेकपा एमालेलाई किक आउट गर्नुभयो हो। यो पृष्ठभूमि हुँदा हाम्रा मनमा, नेकपा एमालेका मनमा सन्देहहरू उठ्नु स्वाभाविक थियो। हामीले छलफल गऱ्यौँ तर निष्कर्षमा पुग्ने स्थिति बनेन। नेपाली काङ्ग्रेसले चाहिँ उहाँको प्रस्तावलाई स्वीकार नगरेको अवस्था हो। बरु नेपाली काङ्ग्रेसले अब यही ढङ्गले त यो सरकार पनि धेरै जान सक्दैन, राजनीतिक स्थायित्वको निम्ति अलिक फराकिलो ढङ्गले सोचौँ, हामी उहाँहरूको नेतृत्वमा जान सक्ने अवस्था छैन, बरु तपाईँले नेतृत्व गरेर सबैलाई समेट्ने एउटा वातावरण बनाऊ भन्ने खालको छलफल भइसकेपछि हामी यो निष्कर्षमा पुगेका हौँ। यो कसैलाई निषेध गर्नका निम्ति बनाइएको कुरा होइन। उहाँ आफैले यो सरकार पर्याप्त छैन, त्यसो भएर यसलाई राष्ट्रिय सहमतिमा कन्भर्ट गर्नुपर्छ भनिसकेपछि प्रधानमन्त्री स्वयंको स्वीकारोक्ति यही हो कि अब यसरी अगाडि बढ्दैन। तर उहाँको नेतृत्वमा नेपाली काङ्ग्रेस त जान तयार भएन भनिसकेपछि एउटा नयाँ कोर्समा हामी पुगेको अवस्था हो। म फेरि पनि उहाँहरूलाई आग्रह गर्छु कि एक मिनट, उहाँहरूलाई यो सहकार्यमा सहभागी हुन र मुलुकको राजनीतिक स्थायित्वको निम्ति चाहिँ रचनात्मक कन्ट्रिब्युसन गर्नको निम्ति म आग्रह गर्छु।
खासमा अहिले दुईटा कुरा अलिक बढी देखियो, संविधान संशोधनको कुरो अलि बढी सिरियसली भित्र भित्रै उठेको र यहाँहरूको सहमतिमा त्यो कुरो छ भनेर संविधानको कुन कुन कुरालाई लिएर यहाँले संशोधनको कुरा उठाउनु भएको छ?
हामीले के भनेका छौँ भनेदेखि अब संविधान कार्यान्वयन सुरु भएको 10 वर्ष भयो। यो 10 वर्षमा संविधान कार्यान्वयनको समग्र एउटा रिभ्यू गरौँ। संविधान अनुसार कति काम भए, कति काम हुन सकेनन् र कार्यान्वयन गर्दै जाँदाखेरि कहाँ कहाँ हामीलाई अप्ठ्यारो पर्यो, कहाँ कहाँ सुधार गर्न जरुरी छ, यो कुराको हामी छलफल गर्छौँ, समीक्षा गर्छौँ र आवश्यक पऱ्यो भने संशोधन गर्छौँ भनेका छौँ। संशोधन चाहिँ गर्नु पर्दा संशोधन मूलतः राजनीतिक स्थायित्व कायम गर्नका लागि जहाँ जहाँ संविधानलाई थप सुधार गरेर अगाडि बढ्नुपर्छ तत्तत् विषयहरूमा चाहिँ संविधान संशोधनको छलफल अगाडि बढ्नेछ। तर अहिले स्पेसिफिक कुनै धारा, कुनै भाग, कुनै आर्टिकल हामीले भनेका छैनौँ।
महासचिव, तपाईँले अघि नै चाहिँ भनेको खास गरी माओवादी पदाधिकारी तहकै नेताले यो गठबन्धन परिवर्तनमा चाहिँ भूराजनीतिक प्रभाव पनि देखियो प्रत्यक्ष रूपमा भन्नुभएको छ, यसमा जवाफ के छ यहाँको?
यो बेचन झा पक्राउ परेको छ।
अब
अनि एउटा कुरा अर्को।
विदेशमा उहाँहरू जानुभएको छ, भ्रमणहरू उहाँहरूले गरिरहनु भएको छ, त्यो त उहाँहरूले नै जान्नुहोला। अब हामी त कतै त्यता गएका पनि छैनौँ, अहिले नेकपा एमाले त्यो भूमिकामा पनि छैन। अब आफ्नो थैलीको मुख बलियो गरी बाँध्न पर्छ।
अरूलाई दोष लगाउने कुरा चाहिँ उचित होइन होला। यद्यपि नेपाल जस्तो खालको भूराजनीतिक अवस्थितिमा छ, यहाँका घटनाक्रमहरूले कतिपय ध्यान बाहिर आकर्षित पनि गर्छ। नेपालको राजनीतिमा बाह्य चासो र कहिलेकाहीँ अरू खालका इन्ट्रेस्टहरू छँदै छैनन् भन्न सकिँदैन। तर अहिले चाहिँ खास गरेर प्रधानमन्त्री स्वयंले निम्त्याउनु भएको एउटा अविश्वासको स्थिति हो यो।
अन्तिममा एउटा चाहिँ अहिले आएको एउटा संवैधानिक प्रश्न छ, जस्तो यो सरकार बन्नलाई एक महिना लाग्छ भनेको छ होइन, यदि अन्तिममा गयो भने 76(3) अन्तर्गतको चाहिँ ठुलो दलले सरकार बन्ने आह्वान गर्छ कि भन्ने विषय बिचमा आएको थियो। र अर्को चाहिँ यहाँले जुन मन्त्री फिर्ताको लागि मार्गप्रशस्त गर्नु भने अल्टिमेटम केही दिनुभएको छ, कति दिनभित्र
होइन, हामीले अहिले जनरल आह्वान गरेका छौँ। उहाँले अब यो स्थितिलाई बुझ्नु होला, किनभने हामीले यो बिल्कुलै कुनै दलहरूसँग सम्बन्ध चिसो होस्, असमझदारी बढोस् भन्ने चाहिरहेका छैनौँ।
भइरहेको छ?
हामी सबै मिलेरै अगाडि बढ्ने हो। अब उहाँले सबैलाई समेटेर सत्ता साझेदारलाई पनि विश्वासमा लिएर अगाडि बढ्न सक्नु भएन, हाम्रो गुनासो त्यति मात्रै हो। संविधान को सर्वोच्च अदालतको व्याख्या छ कि एउटै धारा अन्तर्गत पनि पटक पटक सरकार बन्न सक्छन्। त्यसो भएको हुनाले चाहिँ त्यो कसैले सोचेको छ कि धारा 76(3) मा जान्छ भन्ने त्यो गलत कुरा हो। दुई अथवा दुईभन्दा बढी दलहरू मिलेर सरकार बन्ने त्यो सम्भावना रहेसम्म त्यही धारा नै एक्टिभ हुन्छ र यो त स्वयं सम्मानित सर्वोच्च अदालतकै व्याख्या हो। हस्, धेरै धेरै धन्यवाद।
एउटा प्रश्न।
एउटा क्वेसन छ, यो बेचन झा पक्राउ परिसकेपछि अब नेता र प्राय एमालेका र काङ्ग्रेसका नेताहरू पनि जेल जाने भयो होइन, त्यो भएर यो नाटक भएको हो कि के हो?
हजुर, त्यो चाहिँ उनीहरूलाई सोध्नु होला, त्यो बेकारको कुरा हो। हामी त नेकपा एमाले कस्तो पार्टी हो भने आरोप लाग्ने बित्तिकै हाम्रा मन्त्रीहरूले स्टेप डाउन गर्नुभएको छ। पुष्टि भयो र गोकुल बास्कोटाको आरोप पुष्टि भयो, शेरबहादुर तामाङको आरोप पुष्टि भयो, टोपबहादुर रायमाझीको मुद्दा चल्दैछ तर फाइनल त भएको छैन, पूर्वपक्षमा हुनुहुन्छ। तर सामान्य चर्चा चल्यो या पुलिसले इन्टरोगेसनको निम्ति बोलायो भन्दा बित्तिकै हामीले राज्यका कानुनहरूलाई चाहिँ सम्मान गर्नुपर्छ, हामी विधिको शासनमा विश्वास गर्ने पार्टी हो भनेर यो तहसम्म कोअपरेसन गर्ने पार्टीका लागि यो प्रश्न त बेकारकै प्रश्न हो।
यो सहमति पनि यहाँले किन सार्वजनिक नगर्नुभएको? अब हुन त सहमति गरेकै नोटिस
होइन, त्यसको पनि एउटा समय हुन्छ नि त, समय हुन्छ, उपयुक्त समयमा सार्वजनिक हुन्छ। हस्,
जस्तो यत्रो भित्रभित्रै भइरहेको छ केही दिनदेखि, अनि एक भर्खरै मात्र राजदूत चाहिँ यहाँहरूले किन फिर्ता बोलाउनु भयो, आउँदैन जाने एकदमै गन्जाएको जस्तो देखियो। अनि अर्को लोकतन्त्रमा प्रतिपक्ष पनि कहीँ सानो दल चाहिँ प्रतिपक्ष भएर ठुला ठुला दलहरू मिल्छ, त्यसको ब्युटी त्यसको सुन्दर पक्ष त मर्यो नि त। यसलाई चाहिँ तपाईँहरू कसरी व्याख्या
होइन, हामीले सबै दललाई आउनुहोस् भनेका छौँ, सबै दल नआउन सक्नुहुन्छ। हाम्रो कर्तव्य हो कि देशको हितलाई, यो एकदमै निरपेक्ष पनि होइन। नर्मल अवस्थामा तपाईँले भन्नुभएको सही हो कि सामान्यतया पार्लियामेन्ट्री डेमोक्रेसीमा मेजोरिटीले सरकार बनाउँछ, माइनोरिटीले चाहिँ प्रतिपक्षमा बस्छ र उसले वाचडगको रूपमा चेक एन्ड ब्यालेन्सको काम गर्छ। नर्मल अवस्थामा त्यो हो। तर हामी नर्मल अवस्थामा त छैनौँ नि त। अहिले बन्दै गरेको सरकार त 19 महिनामा चौथो सरकार बनाउँदैछौँ हामीले, नर्मल होइन नि। त्यसो भएको कारणले चाहिँ यति बेला मुलुकमा एउटा राजनीतिक स्थायित्व कायम गर्नु र स्थायित्वको बलमा जनतालाई केही डेलिभरी दिन जरुरी छ। डेलिभरी दिन सकिएन भने डेमोक्रेसीको एउटा दैनन्दिन अभ्यासले मात्रै जनताकोलाई सन्तुष्टि गर्दैन एउटा। त्यस कारणले हामीले त्यो अपिल गरेका हौँ। त अब सबै आउनुहुन्छ आउनुहुन्न, हरेक दलका आफ्ना आफ्ना पोलिसीहरू हुन्छन्, हाम्रो कर्तव्य हो हामीले सबैलाई बोलाउँ भन्ने कुरा। जहाँसम्म राजदूतको कुरा हो, राजदूतको निर्णय हुन्जेलसम्म त यो विषय त म भन्दैछु त तपाईँलाई, सत्तामा रहेको सबभन्दा ठुलो दललाई नै अत्तो पत्तो केही थिएन, यी विषयहरू यहाँसम्म पुगिरहेका रहेछन् भन्ने कुरा। त्यस कारणले गर्दाखेरि यो त्यति बेलासम्म त हामी त ढुक्कै यो सरकार अथवा यो सत्ता सहकार्य चाहिँ 84 साल वैशाखमा चुनाव, के अरे मङ्सिरमा चुनाव हुने बेलासम्म नै जान्छ भन्नेमा हामी आफू चाहिँ त्यस ढङ्गले सोचिरहेका थियौँ। अब अन्त अन्त अरू अरू नै खालका अभ्यासहरू भइरहेको कुरा हामीले पछि थाहा पायौँ।
अब जस्तो कि प्रचण्डले के भन्नुभएको छ, प्रधानमन्त्रीले भने पछाडि मैले चाहिँ राजीनामा दिन्न, मैले विश्वासको मत लिन्छु भनेर भन्नुभएको छ, तर तपाईँहरूले चाहिँ मन्त्री पनि फिर्ता राख्नु भएको छैन, आह्वान मात्र गर्नुभएको छ। अझै पनि तपाईँहरूले चाहिँ।
होइन, यसका पनि प्रोसेसहरू हुन्छन्। अहिले यो आह्वान को।
प्रभावहरू हेरौँ, त्यसपछि गरेका निर्णय कार्यान्वयन गर्नका लागि त क्रमशः हामीले अरू थप निर्णयहरू गर्दै जान्छौँ।
भनेको भोलिसम्म उहाँले मार्गप्रशस्त गर्नु भएन भने तपाईँहरू
हामीले छिटोभन्दा छिटो गरौँ यो अन्यल, किनभने अब यति ठुलो कुरो भइसकेपछि सरकार त चल्दैन नि, त्यो त सबैले जानेको कुरा हो। ब्युरोक्रेसीले कुनै निर्णय गर्दैन, सुरक्षाकर्मीहरूले कुनै त्यस्ता निर्णयहरू नियमित कामहरू गर्लान्, तर यसको इम्प्याक्ट त पर्छ, अन्यल हुन्छ। यो अन्यल चाहिँ राख्नु प्रधानमन्त्री, यो अन्यललाई हटाउनु प्रधानमन्त्री स्वयंको दायित्व हो। अब विश्वासको मत प्राप्त हुँदैन भन्ने पनि थाहा छ, त्यस कारणले गर्दा त्यो बाटोमा नजानु नै श्रेयस्कर हुन्छ। सकेसम्म छलफल गरेर हिजो संविधान निर्माण गर्दाका दलहरू सबै एक ठाउँमा आउँ, सबभन्दा बेस्ट अहिलेको अप्सन त्यो हो, हामीले त्यो आह्वान गरेका छौँ। हस्,
मन्त्री कहिले फिर्ता बोलाउनुहुन्छ यहाँहरू?
त्यो भनिसकेँ त मैले, अरू केही छ?
बाँकी अवधि त पुरा गर्ला नि, यति यो हतार हो होइन, यो प्रश्न अहिले गर्ने बेला त होइन, तैपनि किनभने अब विगतका अनुभवको आधारमा अब सोध्नै पर्ने के लाग्छ तपाईँलाई?
अब यस्तो छ, मैले चाहिँ नेपाली काङ्ग्रेसका साथीहरूसँग पनि कुरा गर्दा हामी सबैले त्यही भनेका छौँ कि अब राजनीतिक स्थायित्वको र लोकतन्त्रको रक्षाका लागि चाहिँ यो अभ्यास, यो प्रयोग चाहिँ एक किसिमले भन्ने हो भने अब अन्तिमै त नभनौँ, कुनै पनि निर्विकल्प त हुँदैन, तर यो अभ्यास दुईटा दल मिलेर पनि मुलुकलाई एउटा सही निकास दिन सक्दैनन् भन्ने भयो भने त त्यो त धेरै जोखिमपूर्ण कुरा हो। यो बोध चाहिँ,
त्यो अन्तिम विकल्प नै हो, ठुलो दल र दोस्रो ठुलो दल मिल्नु भनेर।
त्यो बोध चाहिँ सबैलाई भएर नै यो ठाउँमा पुगिएको हो। हस्, thank you.
ल, धन्यवाद है।
संविधानको धाराअनुसार चाहिँ प्रधानमन्त्रीले अहिले तपाईँहरूले अविश्वासको मत राख्दाखेरि अनि त्यसपछि मन्त्रीहरू फिर्ता ल्याउँदाखेरि राजीनामा दिनु भएन भने पछाडि चाहिँ केपी ओली चाहिँ प्रधानमन्त्री बन्नलाई चाहिँ गाह्रो पर्छ भनेर त्यो बाटो हेरेर हजुरहरूले चाहिँ
होइन, बिल्कुलै होइन, मैले भनि नै हालेँ नि त। त्यस सम्बन्धी सम्मानित सर्वोच्च अदालतका फैसलाहरू छन्, नजिरहरू छन्। तपाईँहरू संसदीय बिटमा, कानुनी बिटमा कलम चलाउने साथीहरू पनि हुनुहोला, तपाईँहरूले ती हेर्नुभयो हुन्छ नि त है। हस्, thank you.